जोरदार ताली बजाइदिनुहोस् त। हेर्नुहोस् त, अनेक गर्न पर्छ, अनेक।
आहा,
धेरै धन्यवाद छ।
यो जादुमय प्रस्तुति यहाँको माझमा जोड्यौं। अत्यन्तै दमदार प्रस्तुतिको लागि राजेन्द्र गिरीको टिमलाई एकचोटि जोरदार ताली फेरि पनि माग्न चाहन्छु। यहाँले हृदयदेखि दिनुहोला। अत्यन्तै राम्रो आकर्षक प्रस्तुति, मजा आयो आज भने हामीलाई।
हेर्नुहोस् त, मुसा पनि नियन्त्रण गर्नुभएको छ, सुँगा पनि, परेवा पनि, यो अचम्मैको जादु छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सबै दर्शक भगवानहरू रहनुहोला। अब हामी दोहोरी जोड्ने क्रममा छौँ। यहाँहरू दोहोरी नसुनिकन जानु हुँदैन। दोहोरीको लागि यहाँहरू सुन्नको लागि तयार भएर रहनुहोला भने
हाम्रो विश्वको होचो मान्छेलाई अब यो मञ्चमा ल्याउँदैछौँ। यहाँहरू धैर्य गर्नुहोला, त्यसपछि हामी दोहोरी प्रस्तुत गर्नेछौँ। अहिलेको लागि मनोज गोर्खाली कृपया अगाडि आउनुहोला। मनोज गोर्खाली बजाइदिनु सबैले एकचोटि जोरदार ताली।
खोइ त मनोज भाइ, हाम्रो संसारकै होचो मान्छे आइसक्नु भएको छ जुन लेखनाथ महोत्सवमा, उहाँको लागि पनि एकचोटि जोर ताली। ल उहाँ केही बोल्नुहुन्छ होला। सर नमस्कार, अलिक समय छैन। सर नमस्कार, हजुरको नाम पनि भनिदिनु पर्यो, हजुरको घर पनि भनिदिनु पर्यो। बागलुङ धोरपाटन मनोज गोर्खाली। अनि हजुर कति वर्ष हुनुभयो? अलि माथि चढ्नुहोस्। कति वर्ष हुनुभयो अलि है? हजुर कति वर्ष हुनुभयो? कति? हेर्नुहोस् त, 23 वर्षको मान्छे मनोज गोर्खाली। अब उहाँको छोटो मिठो हामी नृत्य राख्दैछौँ, उहाँले नाच्नुहुनेछ। केही भन्नुहुन्छ हाम्रो दर्शकबिनहरूलाई, बुवा आमा दाजुभाइहरूलाई केही भन्न चाहनुहुन्छ? हजुर उहाँ भन्नुहुन्छ कि म बाँच्न चाहन्छु, मलाई बचाइदिनु। जति हामीले युट्युबमा देख्छौँ, योभन्दा पहिला चन्द्रबहादुर डाँगी यो संसारमा हुनुहुन्न, खगेन्द्र थापा मगर उहाँ पनि हुनुहुन्न यो संसारमा, अनि त्यसै गरी दिपेन शाह हुनुहुन्थ्यो, उहाँ पनि यो संसारमा हुनुहुन्न। उहाँले हेर्दाखेरि उहाँ अलिकति बिरामी हुनुहुन्छ उहाँ, त्यही भएर उहाँको आफ्नै भाइ पनि हिँड्नु भएको छ मदन भाइ। उहाँलाई अब हामीले माया गरौँ, आशीर्वाद दिउँ, उहाँलाई हरेक कार्यक्रममा पनि सम्झौँ होला। त्यसै गरी मेरा जीवन दाहाल दाजुले, त्यसै गरी हाम्रो कृष्ण दाजु, त्यसै गरी हाम्रो राजु सुमित दाजुले पनि हरेक ठाउँमा हामीलाई यसरी कार्यक्रम।
ओहो, धेरै धेरै धन्यवाद छ। सानो बच्चा, उमेर अलि बढेको तर मान्छे पनि बढ्न बिर्सेको। एकचोटि जोरदार ताली बजाइदिनु होला सबैजनाले। तपाईँ हाम्रो साना छोराछोरीको याद पक्कै दिलाएको छ। यहाँहरू सबैले सहयोग गरिदिनु होला, यो सानो भाइलाई, सानो बाबुलाई सहयोग गरिदिनु हुनको लागि अनुरोध छ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मनोज गोर्खालीलाई।
धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, यस्ता धेरै कलाकारहरू, यति साना कलाकारदेखि त धेरै वरिष्ठ कलाकारहरू, सबैलाई भाइ पनि यस्तो राम्रो कलाकारहरू यो व्यवस्थापन गर्न असाध्यै गाह्रो थियो। यो कलाकार व्यवस्थापन उपसमितिको संयोजकमा रहेर समन्वय गर्नुहुने लेखनाथ उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष, कलाकार व्यवस्थापन उपसमितिका संयोजक उपेन्द्र राज सुवेदीज्यूको नाममा पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। कलाकारहरूलाई व्यवस्थापन गर्न असाध्यै गाह्रो छ। अबको लागि हामी दोहोरी जोड्न चाहन्छौँ।
हाम्रो राजेन्द्र गिरीलाई मायाको चिनो हस्तान्तरण गरेर सानो बाबुलाई अलिकति अस्वस्थ हुनुहुन्छ, त्यो कारणले हामी उहाँहरूलाई बिदा गरिहाल्नेछौँ। राजेन्द्र अगाडि आइदिनु हुनको लागि अनुरोध छ मायाको चिनो ग्रहणको लागि।
दोहोरीको लागि अब अगाडि आमन्त्रण गर्न चाहन्छौँ हामी यहाँहरूका बीचमा राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव, कुशल कार्यक्रम सञ्चालक, कुशल सर्जक, गायक, अघि धेरै कलगीतहरू यहाँलाई गाएर नचाउनुभयो आदरणीय चाहन्छौँ। लोकप्रिय कलाकार हाम्रो कृष्ण खेलीज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छौँ। यसैगरी भोलि यो स्टेजमा खुमन अधिकारी, प्रीति आले, सुनिता परियार, मन्जु विक, सुमन।